रगत नपाए बुटवल जाउँ, यो नारा मात्र होइन, एउटा अभियान हो। सुत्केरी हुँदा वा दुर्घटना, डायलासिस वा डेङ्गु, जेसुकै भए तापनि रगत नपाएर बुटवलमा ज्यान गुमाउनु पर्दैन। 25औं पटक रक्तदान गरिसकेपछि कृष्णले यो अभियान सुरु गरेका थिए।
रगत नपाएका बिरामीहरूलाई रगत व्यवस्थापन पनि गर्न सकोस् र स्वयंसेवी भावनाले रक्तदाताहरूलाई रक्तदान कार्यक्रममा समेट्न सकोस् भन्ने उद्देश्यले हामीले 2069 साल चैतको 17 गते नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देही जिल्ला शाखा भनेर गठन गर्यौँ।
2015को भूकम्पको बेला एकै दिनमा 315 युनिट रगत काठमाडौँ पठाएपछि यो अभियान सुरु भएको थियो। अहिले त भारतको गोरखपुरसम्म पठाइएको छ।
बुटवललाई एउटा रक्तदाताको हब हामीले बनायौँ र काठमाडौँ हामीले ब्लड पठाउँदै गर्दा भूकम्पको बेलामा रगत नपाए बुटवल जानु भन्ने अभियान हामीले त्यस दिन घोषणा गरेको र त्यो अभियानले अहिले पनि काम गरिरहेको छ। गोरखपुरबाट समेत डायलिसिस गर्ने बिरामीहरू यहाँ आउने, चितवनमा रगत नपाउँदा यहाँबाट पठाउने, पाल्पा लगायतको छिमेकी जिल्लाहरूमा त प्राय बुटवलकै भर पर्नुहुन्छ। त्यस हुनाले पनि बुटवलमा हामीले वार्षिक रूपमा जुन 36,000 खपत छ रूपन्देही जिल्लाको 5,000 भन्दा बढी हाम्रो नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देही जिल्ला शाखाले गर्छ। ब्लड डोनर ब्याङ्क हो। यो ब्लड डोनर ब्याङ्क भन्नाले के त भन्दा बुटवल ब्लड ब्याङ्कमा रगत नपाएको बिरामीहरू यहाँ आउनुहुन्छ र यहाँ आइसकेपछि हामीले उहाँहरूलाई डोनर उपलब्ध गराउँछौँ। हामीसित डोनरको डाटाबेस छ र त्यो डाटाबेसको आधारमा कुन व्यक्तिको आज 90 दिन पुग्यो या 90 दिन पुगिसकेर उहाँ एज अ डोनर म डोनेट गर्न तयार छु भनेर हामीलाई पहिल्यै उहाँहरूको त्यो एउटा सिग्नल पनि आएको हुन्छ।
पछिल्लो समय रगत नपाएर ज्यान गुमाउनेको संख्या धेरै छ, तर बुटवल एउटा यस्तो सहर हो जहाँ रगतको अभावले ज्यान गुमाउनु पर्दैन।